नेपालमा हिन्दूहरू 14% मात्रै रहेको दावी गर्दै हुनुहुन्छ इतिहासविद डा.केशव मान श्रेष्ठ। एकैछिन उहाँको कुरा सुन्नुहोस् है त।
हैन, हिन्दू राज्य हुँदैन भनेर धर्मनिरपेक्ष नै बनायौँ। तर फेरि त्यो हिन्दू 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 भनेर आउने के छ भन्दाखेरि यहाँ राजतन्त्र चाहिँ त निकाल्यौँ, तर राजा त बचेको छ नि त। त्यसकारण हिन्दू भनेको के हो त भन्दाखेरि हिन्दू भनेको ब्राह्मण र शाह राजा हो, हैन। 81% हिन्दू भनेर जुन तथ्याङ्क निकाल्यो त्यो त हातले जसलाई पनि लेखिदिने कुरा हो, हामीले आफूले भने। त्यसकारण जाति तथ्याङ्कबाट चेक गर्नुहोस्। अब हामी जनजाति महासङ्घले चाहिँ हामी हिन्दू होइनौँ भनिसकेपछि तिनीहरू हिन्दू होइन, 67% हिन्दू नै होइन। हिन्दू भनेकै बाहुन हो के, ब्राह्मण हो। एउटा त जनजातिहरूले मान्दैनौँ, हैन, अर्को दलितहरूले मान्दैनौँ भनेपछि हैन झन्डै 50% भन्दा बढी त हामी हिन्दू होइनौँ, हिन्दू मान्दैनौँ। 4.5% मुस्लिम छ, झन्डै 2% क्रिस्चियन छ भने 6.5% क्रिस्चियन र मुसलमान त हिन्दू नै होइन, हैन। त्यसकारण चाहिँ यहाँ के आयो त, जनजाति हिन्दू होइन, दलित हिन्दू होइन, क्रिस्चियन र मुसलमान हिन्दू हुने कुरै भएन, हैन। अब बाँकी रह्यो मधेसी र खस। हामी खस भनेको हामी हिन्दू, हामी क्षेत्री होइनौँ, हामी खस हौँ, हैन। हाम्रो पहिचान चाहिँ खस हो, हामी क्षेत्री होइनौँ। त्यसकारण चाहिँ उनीहरू आफूलाई हिन्दू भन्दैनौँ, हामी क्षेत्री होइनौँ, हामी हिन्दू होइनौँ, हामी खस हौँ, हाम्रो धर्म मस्त हो, हामी हिन्दू धर्म मान्दैनौँ भनेपछि 17% खसहरू अब हिन्दू होइन त। त्यसकारण चाहिँ त्यो 17% पनि नभएपछि अब बाँकी रह्यो तराईको चाहिँ नि मधेसीहरू, 14% मधेसी छ। 14% मधेसीमा 12% चाहिँ ओबिसी भन्ने जाति छ। ओबिसी भनेको यादव, हैन, यो के अरे तेली, कोइरी, यस्तो यस्तो जातिहरू 12%। 2% मात्र त्यहाँको तराईका झा ब्राह्मणहरू र अलिकति भूमिहारहरू, राजपुतहरू 2% छ। र अब 2% जति तराईको बाहुन र ऊहरू मात्र अब आफूलाई हिन्दू भन्नेहरू बाँकी रह्यो। त्यसकारण 14-15% भन्दा बढी हिन्दू छैन। त्यसकारण यहाँ 85% त के छ भन्दाखेरि तपाईँको हिन्दू होइन,
गैर हिन्दूहरू।